साथीहरू, आज मैले तपाईलाई एउटा काठमाडौँ भ्यालीको सानो स्टोरी प्रस्तुत गर्दैछु। किन भन्दाखेरि कुनै समय मलाई उहाँले पार्ट्सहरू चाहिँ मगाउनु भएको थियो, म आफै डेलिभरी दिन गएको थिएँ र त्यस्तो अवस्थामा उहाँले गाई पाल्दै हुनुहुन्थ्यो। गाई पाल्दाखेरि सँगसँगै एक जोडी कुखुरा पनि राख्नुभएको थियो। त्यो कुखुरा चाहिँ उहाँले गर्दै गर्दाखेरि राम्रो गर्नुभएको छ। यो भिडियोमा तपाईँले पक्कै पनि पाइहाल्नुहुन्छ। सामान्य खोरहरू बनाएर ठाउँहरूलाई अलिकति व्यवस्थापन गरेर उहाँले चाहिँ कुखुरा पनि लगाउनु भएको हो र यसरी एक जोडी कुखुराबाट सुरु भएको व्यवसाय अहिले तपाईँले देख्दै हुनुहुन्छ। मनग्गे कुखुराहरू, त्यो पनि फेन्सी त छँदैछ, लोकल कुखुराहरू पनि राख्नुभएको छ। सुरुवात गर्दाखेरि लोकल कुखुराबाट गर्नुभयो र अहिलेको समयमा उहाँले चाहिँ फेन्सी कुखुराहरू पनि राख्नुभएको छ र उत्पादनको हिसाबले, ब्रुडिङको हिसाबले पनि सामान्य मेसिनबाट उहाँलाई मैले आफैले सिकाएको थिएँ र हाम्रो युट्युबमा पनि उहाँले प्रशस्त भिडियोहरू हेर्नुभएको थियो। अब आफूलाई चाहिएको कुराहरू त हेर्नु परि नै हाल्यो र गर्नुपर्ने कुराहरूतिर उत्सुक भइयो भने पक्कै पनि साथीहरू सफल भइन्छ। र त्यस्तो हुँदाखेरि तपाईँले के कुरा चाहिँ ख्याल राख्नुपर्छ भन्दाखेरि सधैँ राम्रो उत्पादन लिन सकिन्छ वा कहिलेकाहीँ अन्डा बिग्रिन सक्छ, चल्लाहरू बिग्रिन सक्छ भन्ने खालका मानसिकता चाहिँ राख्नुपर्ने हुन्छ। सधैँ राम्रो हुन्छ भन्ने खालको छैन, कहिलेकाहीँ चाहिँ समस्याहरू आउन सक्छ। त्यस्ता खालका कुराहरू चाहिँ मनन गरेर चाहिँ हजुरले मेसिनहरूबाट चाहिँ उत्पादन लिन सकिन्छ भन्ने खालको चाहिँ उहाँ साथीले हामीलाई भिडियो फरवर्ड गरिदिनु भएको छ। त्यही भिडियो तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ र उहाँको कन्ट्याक्ट नम्बर चाहिन्छ भने तपाईँलाई मैले डिस्क्रिप्सन, डिस्प्ले दुइटै ठाउँमा राखेको हुन्छु, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। उहाँसँग भएका कुखुराहरू किन्न सक्नुहुन्छ, चल्लाहरू किन्न सक्नुहुन्छ र उहाँसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। कसरी के भन्ने खालका कुराहरू थुप्रै जिज्ञासाहरू छ भने पनि सम्पर्क गरेर तपाईँले लिन सक्नुहुन्छ। उहाँको फार्म चाहिँ बालकोट भक्तपुरमा रहेको छ। काठमाडौँ भ्यालीमा हुने साथीहरूले यी खालका फेन्सी कुखुराहरू अब उहाँकै ठाउँमा गएर लिनुभयो भने त अझ बेटर हुन्छ, होइन भने मगाउनु भयो भने उहाँहरूले पक्कै पनि डेलिभरी दिइदिनुहुन्छ भनेर मैले आशा लिएको छु। र उहाँले यसरी माया स्वरूप, प्रमाण स्वरूप हामीलाई चाहिँ भिडियो फरवर्ड गरिदिनु भएको छ। त्यसो हुँदाखेरि ती भिडियोहरू तपाईँलाई के कस्तो लाग्यो, उहाँले गरेका यी सङ्घर्षका पाटाहरू, अब उहाँलाई मैले झन्डै कति एक डेढ दुई वर्ष जति भयो होला सायद मेसिनमा सिकाएको। र मेसिनमा सिक्दाखेरि टाइम लाग्छ हजुरले उत्पादन लिँदाखेरि, र उत्पादन लिन थालिसकेपछि हजुरलाई आधारभूत कुराहरू थाहा भइसकेपछि त्यही खालको हिसाबले चाहिँ तपाईँले आफ्नै हिसाबले उत्पादन गर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो सजिलो हुन्छ त्यही अनुसारले उत्पादन लिन सक्नुहुन्छ र आफ्नो परिवेशलाई मेसिनलाई चाहिँ आफ्नो परिवेशमा ढाल्न सकिन्छ। किन भन्दाखेरि मेसिनको आफ्नै छुट्टै किसिमका नियम भए तापनि तपाईँले आफ्नो परिवेशमा आफ्नो दैनिकीमा लगाउनु भयो भने त्यही अनुसारले चाहिँ उत्पादनहरू पनि लिन सकिन्छ भन्ने खालका कुराहरू छँदैछ। र अभिराम एग्रोटेकले विभिन्न किसिमका ह्याचरी मेसिनहरू, सुकुटी मेसिनहरू, त्यस्तै पार्ट्सहरू, परामर्शहरू दिने गर्दछ। र यसरी परामर्शहरू लिनको लागि चाहिँ सकेसम्म हजुरले भिडियोमै पाइराख्नु भएको हुन्छ धेरै जानकारीहरू चाहिँ। अब मेसिनको बारेमा परामर्श हो भने चाहिँ हामीले दिन सक्छौँ। अनि विभिन्न क्षमताका विभिन्न मूल्यका मेसिनहरू तपाईँलाई अभिराम एग्रोटेकले बिक्री वितरण गर्दै आइरहेको छ, सर्भिसहरू दिँदै आइरहेको छ। त्यस्तै पुराना खालका मेसिनहरू पनि मर्मत सम्भार गरेका भिडियोहरू हामीले लगाएका छौँ र कसैले पुराना खालका मेसिनलाई फेरि पुनर्प्रयोग गर्न चाहनुहुन्छ भने पनि अभिराम एग्रोटेकलाई सम्झन सक्नुहुन्छ त्यस्ता खालका मेसिनहरू सर्भिस गर्नु परेमा। र मैले तपाईँलाई फेन्सी कुखुराको बारेमा एकजना किसानको मैले कुरा राखेँ। उहाँले चाहिँ अब एक जोडी कुखुरालाई कति नै मूल्य पर्छ र काठमाडौँको केसेसमा सम्भवतः 2500 3000 रुपियाँ उहाँले खर्च गर्नुभएको थियो कुखुराको केसेसमा। अनि सामानहरू पार्ट्सहरू किन्दाखेरि 2000 2500 त्यस्तै 3000 त्यस्तै कति खर्च गर्नुभएको थियो। र युट्युबका भिडियोहरू हेरेर नै उहाँले आफूलाई त्यो अनुसारले राख्न सफल हुनुभएको हो, मार्जिन गराउन सफल हुनुभएको छ। र बाँकी कुराहरू चाहिँ उहाँसँग गर्न सक्नुहुनेछ। आजको भिडियो के कस्तो लाग्यो तपाईँलाई धेरै धेरै धन्यवाद। यस्ता खालका भिडियोहरूको लागि चाहिँ अभिराम एग्रोटेकको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र रेगुलर रूपमा हामीले विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गर्ने बाचासहित आजको भिडियो के कस्तो लाग्यो, तपाईँलाई लागेका कुराहरू, जिज्ञासाहरू लेख्न सक्नुहुन्छ र मसँग कुरा गर्न मन लाग्छ भने डिस्क्रिप्सन र डिस्प्लेमा पनि मेरो नम्बर पाउन सक्नुहुन्छ, सिधै कल गर्न सक्नुहुनेछ। आजको भिडियो यति नै बिट मार्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, तपाईँहरूले यो मेटल बडीको इन्क्युबेटर देख्दै हुनुहुन्छ, सानो क्यापासिटीको हो। सानो क्यापासिटी भनेको मतलब 88 अन्डा चाहिँ यसमा अट्छ। कुखुराको अन्डा लगाउने, त्यस्तै कालिजको अन्डा लगाउने हो भने 88वटा अन्डा अट्छ। यो चाहिँ फुल्ली अटोमेटिक छ। तपाईँले यसमा पानी अटोमेटिक, अन्डा पल्टाउने तरिकाको अटोमेटिक, त्यस्तै टेम्परेचर तापक्रम पनि अटोमेटिक छ। र ओभर टेम्परेचर भएको केसेसमा चाहिँ एक्जस्ट फ्यान यानि कि तातोलाई बाहिर फाल्ने किसिमको सिस्टमहरू जडान गरिएको छ। तपाईँले यस्ता खालका मेसिनहरू, ठुल्ठुला मेसिनहरू देख्नुभएको छ। किन भन्दाखेरि ठुलो मेसिनमा धेरै अन्डा, प्रशस्त मात्रामा अन्डा उत्पादन छ र ठुला खालका फार्महरू छ भने यस्ता खालका मेसिनहरू राखेको तपाईँले देख्नुभएको छ। र धेरैले अनुदानमा पाएका कुराहरू पनि योभन्दा अगाडि तपाईँले सुन्नुभएको छ, छरछिमेकमा वा कतै कतैबाट तपाईँले चर्चा सुन्नुभएको छ। तर यस्ता खालका मेसिनहरू सामान्य किसानले पनि राख्न सक्छन्। र यस्ता खालका मेसिनहरूको विशेषता के हुन्छ भन्दाखेरि प्यानेल बडीकोमा चाहिँ प्यानेलहरू जुन चाइनिज पफ प्यानेल हुन्छ, त्यस्तै नेपाली पफ प्यानेल हुन्छ, ती खालका प्यानेलहरू प्रयोग गरेर बनाइएको हुन्छ। र यस्तो खालको मा चाहिँ प्यानेल हुँदाखेरि हल्का हुन्छ, बोक्नलाई सजिलो हुन्छ। तर साइज चाहिँ तपाईँले बाइकहरूमा यताउति चाहिँ बोक्न अलिकति गाह्रो हुन्छ। चार पाङ्ग्रेमा ट्याक्सी या त हात्ती गाडीहरूमा, भ्यानहरूमा बोक्न सकिन्छ यस्ता खालका मेसिनहरू। र एकचोटि यतादेखि उता सार्नु पर्यो भने एक्लैले पनि सार्न चाहिँ सकिन्छ, तर हजुरलाई चाहिँ ह्यान्डलिङ गर्न एकदमै सजिलो भइहाल्यो। तर यसले चाहिँ अलिकति बल्की देखिने भएको कारणले, अलिकति ठुलो साइजको हुने भएको कारणले तपाईँले यसलाई इन्स्टलमेन्ट गर्दाखेरि छुट्टै ठाउँ राखेर, मेसिनको छुट्टै ठाउँ राखेर तपाईँले व्यवस्थापन गर्नुभयो भने अझ राम्रो हुन्छ र चल्लाहरू कोरल्न सक्नुहुन्छ। यसमा स्विङ मोडेल हुन्छ, 45 डिग्री चाहिँ तल र 45 डिग्री माथि, एकचोटि दायाँ अर्कोचोटि बायाँ फर्किने गर्छ। यस्ता खालका मेसिनहरूमा चाहिँ स्विङ गर्दाखेरि 90-90 मिनटमा तल माथि गर्ने गर्छ, दायाँ बायाँ फर्किने गर्छ। र तपाईँले त्यो अन्डा राख्ने क्यारेट जुन देख्दै हुनुहुन्छ सेतो खालको, यसमा चाहिँ अन्डा राख्ने हो। एकैचोटि 88वटा अन्डा छ भने एकैचोटि राख्न सकियो, होइन भने रेगुलर रूपमा थपेर चाहिँ उत्पादन लिन सकिन्छ यी खालका मेसिनहरूमा। र ती खालका मेसिनमा उत्पादन लिनु पर्यो भने तपाईँले चलाउँदै गर्दाखेरि चाहिँ तपाईँको अनुभवले चाहिँ गर्दाखेरि राम्रो हुन्छ। किन भन्दाखेरि तपाईँको ठाउँ, परिवेश र सिजन कस्तो खालको छ ती कुराहरूले चाहिँ म्याटर गर्छ। होइन भने मेसिनको रिजल्ट करिब करिब राम्रै दिइरहेको हुन्छ, सन्तोषजनक, अझ राम्रो पनि आइरहेको हुन्छ, बेटर आइरहेको हुन्छ। र रिजल्टको कुरा गर्ने हो भने चाहिँ नर्मली हजुरले 70% 75% चाहिँ एभरेजमा पाउन सक्नुहुन्छ। अझ राम्रो गर्नुभयो भने 95% सम्म रिजल्ट हान्छ मेसिनले। र कहिलेकाहीँ बत्ती कट्दाखेरि पनि त्यस्तो समस्या चाहिँ आउँदैन। सकेसम्म चल्ला निक्लिने बेला चाहिँ बत्ती कट्नु भएन, कटे तापनि केही समयमा आइहाल्यो भने अझ सजिलो हुन्छ। र ब्याट्री ब्याकअपहरू पनि राख्न सकिन्छ। सानो मेसिनहरूलाई थोरै वाटेज भए पुग्छ। त्यसो हुँदाखेरि अब लगानी गर्न सक्ने साथीहरूले चाहिँ ब्याट्री ब्याकअपहरू पनि राखेको राम्रो, त्यसो गर्न सकिन्छ। अनि यी खालका मेसिनहरूको लागि पनि अभिराम एग्रोटेकलाई सम्झन सक्नुहुनेछ। अभिराम एग्रोटेकको नम्बर तपाईँले डिस्प्ले र डिस्क्रिप्सन दुवै ठाउँमा पाउन सक्नुहुन्छ।